रातको 10 बजिसकेको थियो। आकाशमा पूर्ण चन्द्र टल्किरहेको थियो। सोमिन परिवारमा बजै मार्फाको अनुरोधमा आयोजित सन्ध्या प्रार्थना भर्खरै मात्र सकिएको थियो। एकछिनको लागि बगैँचामा निस्केकी नान्द्यालाई खानेकोठामा रातको भोजनका लागि टेबुल सजाउँदैछन् जस्तो लाग्यो। बजै आफ्नो शानदार रेशमी पोसाक लगाएर दौडधुप गरिरहेकी थिइन्। पादरी नन्याकी आमा निनासँग कुरा गर्दै थियो। बत्तीको उज्यालोमा आमा भर्खरको तरुणी जस्ती देखिनुहुन्थ्यो। आमासँगै पादरी आन्द्रेईको छोरा आन्द्रेई उभिएको थियो र बडो ध्यानपूर्वक उनीहरूको कुरा सुन्दै थियो। बगैँचामा चिसो थियो, वातावरण शून्य थियो। जमिनमा निश्चल छायाहरू देखिन्थे। कतै टाढा, धेरै टाढाबाट सायद सहर बाहिर भ्यागुतो कराएको आवाज सुनिँदै थियो। वातावरणमा मे महिना, प्यारो मे महिनाको सुगन्ध फैलिएको थियो। ताजा हावा बहँदै थियो र सास फेर्न सजिलो लागिरहेको थियो। यस्तो लाग्थ्यो यहाँ होइन, त्यहाँ कतै सहरबाट धेरै टाढा क्षितिजमा खेत र जङ्गलहरूमा वसन्तले आफ्नो जीवन रहस्यमय र अति सुन्दर, अमूल्य र पवित्र जीवन सुरु गर्दैछ, जुन यस कमजोर पापी मानवले बुझ्न सक्दैन। किन हो कुन्नी रुन मन लागिरहेको थियो। नान्द्या 23 वर्षकी भइसकेकी थिइन्। 16 वर्षको उमेरदेखि नै तिनी बिहे गर्न सपना देख्दै थिइन्। अहिले अन्त्यमा आएर आन्द्रेई आन्द्रेइचकी बेहुली बनेकी थिइन्। त्यही आन्द्रेई जो अहिले झ्याल अगाडि उभिएको थियो, तिनी आन्द्रेईलाई मन पराउँथिन्। 7 जुलाईको दिन बिहे पक्का भइसकेको थियो, तर तिनी कुनै पनि प्रकारको प्रसन्नता अनुभव गरिरहेकी थिएनन्। न त राति नै राम्रो निद लाग्थ्यो। तिनको सब खुसियाली कता हो कता गायब भएको थियो छिडीबाट। जहाँ भान्साकोठा थियो, नोकरहरू हतपताउँदै काम गरिरहेका आवाज सुनिँदै थियो। कहिले चक्कुले केही काटेको आवाज आउँथ्यो, कहिले ढोका ड्याम्म बन्द हुन्थ्यो। भुटेको टर्कीको मासु र चेरीको अचारको बास्ना आउँदै थियो। किन हो कुन्नी तिनलाई लाग्दै थियो अब पुरा जीवन यस्तै हुनेछ, बिना कुनै परिवर्तन अनन्तकालसम्म। घरबाट कोही निस्क्यो र बरन्डामा थामियो। यो अलेक्सान्दार तिफोइज थियो, जसलाई सबै सासा भनेर डाक्ने गर्थे र जो करिब 10 दिन अगाडि आइपुगेको थियो। जमाना अगाडि नान्द्याकी बजैकी टाढाको नातेदार, होचो कदकी दुब्ली पातली, रोगी र गरिब विधवी तर कलिन परिवारकी मारिया बराबर बजैसँग मद्दत माग्न आउने गर्थिन्। तिनको एउटा छोरो थियो सासा। थाहा छैन हो किन मान्छेहरू भन्थे ऊ एक उत्कृष्ट कलाकार बन्न सक्छ। र जब उसकी आमाको मृत्यु भयो, बजैले आत्माको शान्तिको लागि उसलाई आफ्नो खर्चमा मास्को स्थित कमिसारोभ स्कुलमा पढाएकी थिइन्। करिब 2 वर्षपछि ऊ चित्रकला स्कुलमा सर्यो। यहाँ झन्डै 15 वर्ष बितायो। अन्त्यमा एनकेन प्रकारेण वास्तुकला विभाग खत्तम गर्यो, तर वास्तुकलाकारको रूपमा कहिले काम गरेन र मास्कोको लिथो छापाखानामा काम गर्न थाल्यो। ऊ झन्डै हरेक गर्मी जस्तो यहाँ आउने गर्थ्यो। असाध्यै बिरामी भएर आउँथ्यो र यहाँ बजै कहाँ आराम गर्न र स्वास्थ्य लाभ गर्न आउँथ्यो। उसले घाँटीसम्म टाँक बन्द गरेको थियो। एउटा पुरानो कोट र किचमिच परेको प्यान्ट लगाएको थियो। कमिजमा इस्त्री लगाएको थिएन। ऊ निकै मलिन देखिन्थ्यो। दुब्लो पातलो, ठुल्ठुला आँखा भएको, लामा लामा हड्डी मात्र भएका औँलाहरू, दारी पालेको गौँगोरो रङको यो युवक निकै सुन्दर देखिन्थ्यो। सोमिन परिवारमा ऊ आफ्नै मान्छे जस्तो थियो र उसप्रति एक नजिकको नातेदारसँग जस्तो व्यवहार गरिन्थ्यो। गर्मीको बेला ऊ आएर बस्ने कोठा पनि सासाको कोठा भन्ने गर्थे। बरन्डामा उसले नान्द्यालाई देख्यो र तिनी उभिएकी ठाउँमा आयो। यहाँ निकै रमाइलो छ, उसले भन्यो। हो, निकै रमाइलो छ। साँच्ची भन्ने हो भने तपाईँले यहाँ शरदसम्म बस्नु पर्थ्यो। हो, बस्नै पर्ला जस्तो छ। सायद सेप्टेम्बरसम्म यहीँ बस्छु होला। ऊ खिस्सा हाँस्यो र नान्द्याको छेउमा बस्यो। म यहाँ बसेर आमालाई हेर्दैछु, नान्द्याले भनिन्। यहाँबाट अझ कति तरुणी देखिनुहुन्छ। आमाका आफ्नै कमजोरीहरू छन्, तिनले एकछिन चुप लागिसकेपछि फेरि भनिन्। तर जे जस्तो भए पनि आइमाई चाहिँ तिनी साँच्ची नै असाधारण हो। हो, निकै जाति आइमाई, सासाले आफ्नो समर्थन जनाउँदै भन्यो। आफ्नो तरिकाले असाध्यै दयालु र जाति हुनुहुन्छ। तर खोइ कसरी बुझाउने हो तपाईँलाई? म आज बिहान सबेरै भान्सा कोठामा पुगेको थिएँ। त्यहाँ 4 जना नोकरहरू जमिनमा सुतिरहेका थिए। खाट छैन, बिछ्यौनाको सट्टा झिटीमिटी बिछ्याएको छ। दुर्गन्ध, फोहोर, उडु, साङ्ला सब त्यही हालतमा छ।
जस्तो 20 वर्ष अगाडि थियो, कुनै अदल बदल देखिँदैन। लौ ठिक छ, बजैलाई के दोष दिने, बुढी भइसकिन्, बजै भन्या बजै नै हो। तर आमा त फ्रेन्च भाषा जान्नुहुन्छ, नाटकहरूमा भाग लिनुहुन्छ, कमसेकम उहाँले त बुझिदिनु पर्थ्यो। बोल्दा सुन्ने मान्छेतिर आफ्नो दुई औँला ठड्याउने सासाको बानी थियो। यहाँ मलाई सब कुरा अनौठो लाग्छ, बानी नपरेर हो कि खोइ। उसले भन्यो, कहिले कोही केही काम गर्दैन, तपाईँको आमा कुनै रानी साहेब जस्तो घुमिरहनुहुन्छ, बजे पनि केही गर्नुहुन्न र तपाईँ पनि, तपाईँको दुलाहा पनि केही गर्दैनन्। नान्द्याले गएको वर्ष नै यी सबै कुरा सुनिसकेकी थिइन् र तिनलाई याद आयो, 2 वर्ष अगाडि पनि सासा यस्तै कुरा गर्दै थियो। सासाको दिमागमा यस्तै कुरा मात्र खेलिरहेको हुन्छ भन्ने पनि तिनलाई थाहा थियो। यदि पहिले तिनलाई उसका यी सब कुरा रमाइलो लाग्थ्यो भने अहिले वाक्क लागिसकेको थियो। यी सब कुरा पुराना भइसकेका छन् र वाक्क पनि लाग्न थालिसकेका छन्। नाद्याले उठ्दै भनिन्, के तपाईँ नयाँ कुरा गर्न सक्नुहुन्छ? ऊ हाँस्यो र उभियो। दुवैजना सँगसँगै घरतिर लागे। सासा सँगसँगै हिँडिरहेकी अग्ली, सुन्दरी, सुडौल जिउ भएकी नाद्या अहिले निकै स्वस्थ तथा राम्री देखिन्थिन्। तिनी आफै यो कुरा अनुभव गर्दै थिइन्। तिनलाई उसमाथि दया लाग्दै थियो र किन हो अलि असजिलो पनि लाग्दै थियो। फेरि तपाईँ धेरै नचाहिँदा कुराहरू गर्नुहुन्छ, तिनले भनिन्। हेर्नुहोस् न, भर्खरै मात्र तपाईँ मेरो आन्द्रेईबारे कुरा गर्दै हुनुहुन्थ्यो, जबकि तपाईँलाई उसबारे केही थाहा छैन। मेरो आन्द्रेई रे? मलाई तपाईँको आन्द्रेईको होइन, तपाईँको यौवन खेर जान थालेको देखेर दुःख लाग्छ। उनीहरू हलभित्र पस्दा सबै हजुरआमा भनेर डाक्ने गर्थे। धेरै मोटी, नराम्री, बाक्लो आँखी भौँ र जुङ्गा भएकी निकै ठुल्ठुलो स्वरले कुरा गर्दै थिइन्। तिनको स्वर र बोल्ने तरिकाबाट थाहा हुन्थ्यो घरमा सबैभन्दा जेठो पाको मान्छे तिनै हुन्। बजारमा एक लाइनै पसलेहरूमाथि तिनको स्वामित्व थियो। खम्बाहरू र बगैँचा भएको पुरानो घर पनि तिनैको थियो। तर तिनी प्रत्येक बिहान ईश्वरसँग प्रार्थना गर्थिन्, भगवानले तिनलाई सर्वनाशबाट बचाओस्, र यसरी प्रार्थना गर्दै रुन्थिन्। तिनकी बुहारी नाद्याकी आमा निना इभानोभाको कपाल सुनौलो रङको थियो। तिनी टम्म परेको लुगा लगाउँथिन्, पिन्सने लगाउँथिन्। तिनको प्रत्येक औँलामा हिराको औँठी थियो। पादरी आन्द्रेई दुब्लो पातलो, सब दाँत झरिसकेको बुढो। सधैँ यस्तो देखिन्थ्यो मानौ ऊ कुनै बडो ठट्यौलो कुरा बताउन गइरहेको छ। पादरीको छोरा आन्द्रेई आन्द्रेइच नाद्याको दुलहा डम्म परेको र निकै सुन्दर व्यक्ति थियो। उसको कपाल घुङ्रिएको थियो र हेर्दा कुनै अभिनेता अथवा चित्रकार जस्तो देखिन्थ्यो। अहिले यी तिनै व्यक्ति सम्मोहन विद्याबारे कुरा गर्दै थिए। तँ यहाँ एक हप्ताभित्र मोटाइहाल्छस्, हजुरआमाले सासातिर हेर्दै भनिन्। खालि धेरै खानुपर्छ, कस्तो देखिन्छस् हरे शिव। तिनले सुस्केर हालिन्, कति डरलाग्दो देखिन्छस्, साँच्चीकै बाटो बिराएको छोरा जस्तो लाग्छ। पिताको सम्पत्ति सत्यानाश पारेर शैतानले आफ्नो शरीर बर्बाद गर्यो। पादरी आन्द्रेईको मुखबाट बिस्तारै बिस्तारै शब्दहरू निस्कँदै थिए। उसको आँखामा हाँसो थियो। म आफ्नो पितालाई असाध्यै माया गर्छु, आन्द्रेई आन्द्रेइचले आफ्नो पिताको काँध छुँदै भन्यो। बडो मजाको दयालु बुढो छ। कसैले केही भनेन। सासा अकस्मात हाँस्यो र न्यापकिनले मुख पुछ्न थाल्यो। ए त्यसो भए तपाईँलाई सम्मोहन विद्यामा विश्वास रहेछ? पादरी आन्द्रेईले निना इभानोभालाई सोध्यो। ठ्याम्मै विश्वास गर्छु त भन्न सक्दिनँ, निना इभानोभाले गम्भीर झन्डै कठोर भाव दर्शाउँदै जवाफ दिइन्। तर म विश्वस्त छु। प्रकृतिमा थुप्रै रहस्यमय तथा नबुझिने कुराहरू छन्। म तपाईँसँग पूर्णतः सहमत छु, तर आफ्नो तर्कबाट के कुरा थप्न चाहन्छु भने हाम्रो धार्मिक आस्थाले यस रहस्यको व्यापकता धेरै मात्रामा घटाइदिएको छ। एउटा निकै ठुलो बोसिलो भुटिएको टर्की चरा ल्याएर टेबलमा राखे। पादरी आन्द्रेई र निनाले आफ्नो वार्तालाप कायम राखे। निनाको औँलाका हिराहरू चम्के, त्यसपछि आँखामा डगमगाउँदै आँसुका थोपाहरू चम्के। तिनी निकै भावुक देखिन्थिन्। हुन त म तपाईँसँग तर्क गर्ने साहस गर्न सक्दिनँ, तिनले भनिन्। तर एउटा कुरा चाहिँ स्वीकार गरिदिनुहोस्, हाम्रो जिन्दगी थुप्रै समाधान हुन नसक्ने रहस्यहरूले भरिएको छ। म तपाईँलाई विश्वास दिलाउँछु, एउटा पनि त्यस्तो रहस्य छैन। खाना खाइसकेपछि आन्द्रेईले भायोलिन बजाउन थाल्यो। निना पियानो बजाएर उसको साथ दिँदै थिइन्। उसले 10 वर्ष अगाडि विश्वविद्यालयबाट भाषाशास्त्रको डिग्री पाएको थियो। तर ऊ कतै नोकरी गर्दैनथ्यो र कुनै विशेष काममा पनि लागेको थिएन। खालि कहिलेकाहीँ सहायतार्थ सङ्गीत कार्यक्रमहरूमा भ्यालिन बजाउने गर्थ्यो। सहरमा ऊ एक सङ्गीतज्ञको रूपमा परिचित थियो। आन्द्रेय भायोलिन बजाउँदै थियो। सब चुपचाप सुन्दै थिए। टेबलमा राखिएको समाभारबाट बाफ निस्कँदै थियो। खालि सासा मात्रै चिया पिउँदै थियो। जब घडीले 12को घण्टा हिर्कायो, अकस्मात भायोलिनको तार चुँडियो। सब हाँसेर हतपत गर्न थाले अनि बिदा हुने तर्खरमा लागे। आफ्नो दुलाहालाई बिदा गरिसकेपछि नाद्या माथिल्लो तलामा आफ्नो कोठामा लागिन्। त्यहाँ तिनी आफ्नी आमा सँगसँगै एउटै तलामा बस्थिन्। तल हलमा बत्ती निभाउन थाले। सासा चाहिँ अझै पनि एक्लै बसेर चिया पिइरहेको थियो। ऊ सधैँ धेरै बेरसम्म मास्कोवासीहरूको तरिकाले 6-7 गिलास चिया पिउने गर्थ्यो। नाद्याले लुगा फुकालिन् र खाटमा पल्टिन्। अझ धेरै बेरसम्म तल नोकरहरूले टेबल सफा गरेका हजुरआमा रिसाएकी आवाज सुनिन्थ्यो। अन्त्यमा चारैतिर शान्ति फैलियो। खालि कहिलेकाहीँ सासाले खोकेको आवाज सुनिन्थ्यो। नाद्या करिब 2 बजेतिर अकस्मात बिउजिन्। झिसमिस उज्यालो हुन थालिसकेको थियो। कतै टाढाबाट चौकीदारको लट्ठीको आवाज सुनिँदै थियो। नाद्यालाई निन्द्रा लागिरहेको थिएन। तिनलाई आफ्नो बिछ्यौना असाध्यै नरम लागिरहेको थियो। नाद्या मे महिनामा बितेका रातहरू जस्तै आज पनि बिछ्यौनामा बसिन् र सोच्न थालिन्। गएको रात जस्तै आज पनि तिनको दिमागमा तिनै एकै नासका अनावश्यक अरुचिकर विचारहरू आउँदै थिए। तिनलाई याद आयो कसरी आन्द्रेय तिनको प्रेममा फसेको थियो। उसले विवाह गर्ने प्रस्ताव राखेको थियो। कसरी तिनले उसको प्रस्ताव स्वीकार गरेकी थिइन् र बिस्तारै बिस्तारै यस दयालु विचारशील व्यक्तिको कदर गर्न थालेकी थिइन्। तर किन हो कुन्नी अहिले आएर जब विवाह एक महिना पनि बाँकी थिएन, तिनी त्रास र बेचैनी अनुभव गर्दै थिइन्। मानव कुनै अनिश्चित तर कठोर कुराको प्रतीक्षा गर्दै थिइन्। टिकटोक टिकटोक चौकीदारको लट्ठीको आलस्यपूर्ण खटखटाइ सुनिँदै थियो। ठुलो पुरानो झ्यालबाट बगैँचा देखिन्थ्यो। बगैँचा पछाडि फुलहरूले टम्म भरिएका बकौनाका झाडीहरू एकदम सुस्त देखिन्थे। झाडीहरू बाक्लो कुहिरोले ढाकिएका छन्। मानव त्यो कुहिरो झाडीहरूलाई निल्न चाहन्छ। दूरवर्ती रुखहरूमा रुच चराहरू सुस्तरी कराउँदै थिए। हे भगवान, किन मलाई यस्तो बेचैनी छ? विवाह अगाडि सब केटीहरू यस्तै गर्दा होलान्, के थाहा? अथवा यो सासाको प्रभाव परेको हो? तर सासाले यस्ता कुरा गर्न थालेको त कति वर्ष भइसक्यो। ऊ सधैँ एउटै कुरा गर्छ, मानव पाठ घोक्दैछ र यस्तो कुरा गर्दा ऊ बडो सरल र अनौठो देखिन्छ। तर किन सासा तिनको दिमागबाट निस्कँदैन? किन? चौकीदारको आवाज नसुनिएको पनि धेरै बेर भइसकेको थियो। झ्यालमुनि र बगैँचामा चरा चिरचिराएको आवाज सुनिँदै थियो। बगैँचामा कुहिरो हट्दै थियो। चारैतिर बसन्ती प्रकाश फैलिएको थियो। मानव सब कुरा मुस्कुराउँदैछन्। छिट्टै सूर्यको प्रकाशले सुमसुम्याइएको पुरा बगैँचा सजीव भयो। रुखका पातहरूमा शीतका थोपाहरू हिरा जस्तै चम्कन थाले। पुरानो जमानादेखि हेरविचार नगरिएको यो बगैँचा आज बिहान असाध्यै तरुणो र उल्लासित देखिन्थ्यो। हजुरआमा पनि बिउजिसक्नु भएछ। सासा बडो जोडले खोक्दै थियो। तल्लो तलाबाट समाभार टेबलमा ल्याएर राखेको मेचहरू यताउता सारेको आवाज सुनिँदै थियो। समय बिस्तारै घस्रिँदै थियो। नाद्या धेरै अगाडि उठिसकेकी थिइन् र धेरै बेरदेखि बगैँचामा डुल्दै थिइन्। तर प्रातकाल चाहिँ झन्झन लम्बिँदै थियो। रोदनले आँखा सुन्निएकी निना एक गिलास मिनरल पानी लिएर आउँदै थिइन्। तिनी होमोप्याथीमा दिलचस्पी राख्थिन्, खुब किताब पढ्थिन् र आफ्नो सन्देशहरूबारे कुरा गर्न मन पराउँथिन्। नाद्यालाई यी सब कुरामा कुनै रहस्यमय अर्थ छ जस्तो लाग्थ्यो। नाद्याले आफ्नै आमालाई मही खाइन् र तिनी सँगसँगै हिँड्न थालिन्। के कुरामा रुनु भएको आमा? हिजो बेलुका म एउटा बुढो मान्छे र उसकी छोरीबारे उपन्यास पढ्दै थिएँ। बुढो कुनै अफिसमा काम गर्थ्यो र अफिसको हाकिम छोरी चाहिँको प्रेममा फसेछ। किताब अझै पुरा पढिसकेकी छैन, तर एक ठाउँमा म नरोई बस्न सकिनँ। निनाले भनिन् र गिलासबाट एक घुँडको पानी पिइन्। आज बिहान सम्झेर फेरि रुन थाले। मलाई अचेल एकदम विरक्त लाग्न थालेको छ। एकछिन चुप लागिसकेपछि नाद्याले भनिन्, किन हो कुन्नी राति पटक्कै निन्द्रा लाग्दैन? खोइ किन हो छोरी, थाहा छैन। मलाई राति निन्द्रा लागेन भने बेसरी आँखा बन्द गर्छु। यी यसरी मनमनै अन्ना कारेनिनाबारे सोच्न थाल्छु, सम्झन थाल्छु। तिनी कसरी हिँड्छिन्, कसरी कुरा गर्छिन्, अथवा प्राचीन काल सम्बन्धी कुनै ऐतिहासिक घटना सम्झने कोसिस गर्छु। नाद्याले अनुभव गरिन्, आमाले तिनको कुरा बुझिनन् र बुझ्न पनि सकिदिनन्। यो कुरा तिनले जीवनमा पहिलोपल्ट अनुभव गरिन्। यस भावनाले तिनलाई अलि डर पनि लाग्यो। तिनलाई कतै गएर लुक्ने इच्छा भयो र तिनी आफ्नो कोठातिर लागिन्। दिउँसो 2 बजे खाना खान बसे। बुधबारको दिन थियो, यो व्रतको दिन थियो। त्यसैले बजैको लागि बिना मासुको सुरुवा माछा र ढिँडो पस्के। बजैलाई जिस्काउन सासाले मासु नभएको र मासु भएको दुवै सुरुवा खायो। ऊ खाना खाउन्जेल ठट्टा गर्दै थियो, तर किन हो उसका सब ठट्टाहरू एकदम लम्बा चौडा र सदाचार गर्भित हुन्थे। उसले कुनै ठट्यौला कुरा गर्नु अगाडि आफ्ना लामा लामा पातला मुर्दाका जस्ता औँला ठाडो पार्दा ऊ धेरै बिरामी छ, सायद नै अरू धेरै दिन बाँच्दैन भन्ने कुरा याद आउँथ्यो अनि हृदय यति करुणाले भरिन्थ्यो, रुन मन लाग्थ्यो। खाना खाइसकेपछि बजै आफ्नो कोठामा आराम गर्न गइन्। निनाले एकछिन पियानो बजाइन् र त्यसपछि तिनी पनि कोठाबाट निस्किन्। ओ प्रिय नाद्या, शाखाले खानापछिको आफ्नो दैनिक वार्तालाप सुरु गर्दै भन्यो, तपाईँले मेरो कुरा मात्रै सुनिदिनु भएको भए। नाद्या एउटा पुरानो किसिमको आराम कुर्सीमा आँखा बन्द गरी चुपचाप बसेकी थिइन्। ऊ चाहिँ कोठामा एक कुनाबाट अर्को कुनामा ओहोरदोहोर गर्दै थियो। तपाईँले पढ्न जानुपर्छ, ऊ भन्दै थियो। पढे लेखेका र बुद्धिमान मान्छेहरू मात्र आकर्षक हुन्छन्, उनीहरू मात्र काम लाग्छन्। जति जति यस्ता मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ त्यत्तिकै छिटो पृथ्वीलाई स्वर्ग बनाउन सकिनेछ। अनि यस सहरमा सब कुरा उलपुलट हुनेछ, सब कुरा बदलिनेछ, मानव कुनै जादुगरको चटक हो। यहाँ गगनचुम्बी भव्य भवनहरू, आश्चर्यजनक बगैँचाहरू, अतुलनीय फोहोराहरू, उत्कृष्ट मानिसहरू देखा पर्नेछन्। तर मुख्य कुरा यो होइन। मुख्य कुरा त के हो भने त्यस भिडको जुन अर्थमा हामी आज बुझ्छौँ त्यस कुत्सित भिडको अस्तित्व रहने छैन, किनभने प्रत्येक व्यक्तिको आफ्नै आस्था हुनेछ र उसलाई थाहा हुनेछ उसले जीवनमा के गर्नुपर्छ। कसैले पनि भिडमा लुकेर बस्न चाहने छैन। प्रिय नाद्या, जानुहोस्, देखाइदिनुहोस् सबैलाई यो स्थिर निरस पापी जीवन देखेर तपाईँलाई दिक्क लागिसकेको होला। कमसेकम आफ्नो लागि भए पनि यो कुरा गरेर देखाइदिनुहोस्। सासा, यो कुरा असम्भव छ, मेरो बिहे हुँदैछ। छोड्नुहोस्, केलाई बिहे गर्नु पर्यो र? उनीहरू बगैँचामा निस्केर त्यहाँ डुल्न थाले। जे होस् प्रिय नाद्या, तपाईँले सोचविचार गर्नै पर्छ, बुझिदिनुपर्छ तपाईँको यो सुस्त जीवन कति तुच्छ र अनैतिक छ। सासा भन्दै थियो, मेरो कुरा बुझिदिनुहोस्। यदि तपाईँ, तपाईँको आमा, तपाईँको हजुरआमा कोही काम गर्दैनन् भने तपाईँको लागि अरू कसैले काम गर्दैछ। तपाईँहरू अर्काको जीवन नष्ट गर्दै हुनुहुन्छ। के यो कुरा ठिक हो र? के यो घृणित कुरा होइन र? नाद्यालाई भन्न मन लाग्यो, हो तपाईँ ठिकै भन्दै हुनुहुन्छ। हो, तिनी उसको कुरा बुझ्छिन्, तर तिनका आँखा आँसुले भरिए। तिनी अकस्मात चुप लागिन् र कुत्रुक्क परिन् अनि आफ्नो कोठातिर लागिन्। साँझतिर आन्द्रेई आन्द्रेई आइपुग्यो र सधैँ जस्तो धेरै बेरसम्म भायोलिन बजायो। ऊ कमै बोल्थ्यो र सायद यस बेला चुप लागेर बस्न सकिने हुनाले भायोलिन बजाउन मन पराउँथ्यो। करिब 11 बजेतिर आन्द्रेई आन्द्रेई घर फर्कन तर्खर गर्न थाल्यो। उसले ओभरकोट लगाइसकेको थियो। उसले अकस्मात नाद्यालाई अङ्कमाल गर्यो र तिनको मुख काँध हातमा जताततै मोही खुवाउन थाल्यो। प्रियतम, मेरी प्यारी, मेरी सुन्दरी, ऊ बडबडाउँदै थियो, म कति सुखी रहेछु, म खुसीले पागल हुन्छु। नाद्यालाई लाग्यो यी शब्दहरू पनि तिनले अगाडि नै, धेरै अगाडि सुनिसकेकी छिन्, अथवा हुन सक्छ कुनै किताबमा पुरानो च्यातिएको धेरै अगाडि मिल्गाइसकेको उपन्यासमा पढिसकेकी छिन्। सासा हलमा टेबुल अगाडि बसेर चिया पिइरहेको थियो। ऊ आफ्ना लामा लामा पाँचवटै औँलामा प्लेट अड्क्याएर चिया पिउँदै थियो। बजै एक्लै तास खेल्दै थिइन्। निना उपन्यास पढ्दै थिइन्। लालटिनको बत्ती थर्कँदै थियो। सब कुरा शान्त र सुरक्षित लाग्थ्यो। नाद्याले सबैसँग रात्रि बिदा लिइन् र आफ्नो कोठातिर लागिन्। बिछ्यौनामा पल्टिन् र तुरुन्तै निदाइ पनि हालिन्। तर हिजो राति जस्तै झिसमिसे उज्यालो हुन पाएको थिएन। तिनी बिउजिहालिन्। सुत्न मन लागिरहेको थिएन। हृदय व्याकुल थियो। तिनी बिछ्यौनामा बसिन् र घुँडामा टाउको राखेर आफ्नो दुलाहा, आफ्नो विवाहबारे सोच्न थालिन्। किन हो कुन्नी तिनलाई याद आयो, आमा आफ्नो स्वर्गीय लोग्नेलाई प्रेम गर्नुहुन्न थियो। अहिले आफ्नो धन सम्पत्ति भन्नु केही कुरा तिनीसँग थिएन र पूर्णतः आफ्नी सासू नाद्याको बजैमाथि निर्भर थिइन्।
नाद्याले जति सोचे पनि बुझ्न सकिरहेकी थिएनन् किन तिनी सधैँ आफ्नी आमालाई कुनै विशेष अतुलनीय आइमाई ठान्थिन्। वास्तवमा तिनी एक सामान्य दुखी आइमाई हुन् भन्ने कुरा अझसम्म किन नबुझेकी हो? तल कोठामा सासा बिउजिसकेको थियो। उसले खोकेको आवाज सुनिँदै थियो। नाद्या सोच्दै थिइन्, यो अनौठो सरल मान्छेको सपनामा शानदार बगैँचाहरू र उत्कृष्ट झरनाहरू सम्बन्धी उसका यी कल्पनाहरूमा कुनै असङ्गति छ, तर किन हो उसको यस्तो सरलता र असङ्गतिमा समेत एउटा अनौठो सौन्दर्य थियो। जब नाद्या पढ्न जाने कुरा सोच्न थाल्थिन्, तिनको हृदय एक अपूर्व ताजा मिठो उमङ्गले भरिपूर्ण हुन्थ्यो। नसोच्नु नै राम्रो, नसोच्नु नै राम्रो, तिनी बडबडाउँथिन्। यस्तो कुरा नसोच्नु नै राम्रो। टिकटोक टिकटोक, कतै टाढाबाट चौकीदारको लट्ठीको आवाज सुनिँदै थियो। टिकटोक टिकटक। जुन महिनाको आधा आधातिर सासा अचानक खिन्न देखिन थाल्यो र मास्को जान हतपत गर्न थाल्यो। म यो सहरमा अरू बढी टिक्न सक्दिनँ, उसले बडो दिगदारी साथ भन्यो। न धारा न ढल, मलाई खानासम्म मुस्किल छ, भान्सा यस्तो फोहोर छ, बयान गरेर साध्य छैन। पर्खी त बाटो बिराएको छोरा, किन हो बजै साउतीको स्वरमा भन्दै हुनुहुन्थ्यो। 7 तारिक बिहे छ। होइन, म बस्न सक्दिनँ। तँ त सेप्टेम्बरसम्म बस्छु भन्दै थिइस्। अब चाहन्न, मलाई काम गर्नु छ। ग्रीष्म ऋतु असाध्यै चिसो र ओसिलो थियो। रुखहरू पनि ओसिला थिए। बगैँचामा सब कुरा अप्रिय ओइलिएको देखिन्थ्यो र साँच्ची काम गर्ने इच्छा हुन्थ्यो। माथिल्लो तल्लाबाट र तल छेडीबाट अपरिचित आइमाईहरूको स्वर सुनिँदै थियो। बजैको लुगा सिउने मेसिन चलेको आवाज आउँदै थियो। यो सब दाइजोको लागि तयारी चल्दै थियो। नाद्याको लागि फरकोट मात्रै 6वटा तयार हुँदै थियो र बजैको भनाइअनुसार सबैभन्दा सस्तो कोट नै 300 रुबल पर्थ्यो। यस्तो खल्याङ मल्याङले सासालाई असाध्यै चिढाउँथ्यो। ऊ आफ्नो कोठामा बसेर मुरमुर्दै थियो, तर उसलाई मनाइ छोडे र उसले 1 जुलाईभन्दा अगाडि मास्को नजाने वचन दियो। समय छिटो बित्दै थियो। सन्त पिटरको चाडमा आन्द्रेई आन्द्रेइच नाद्यासँग मास्को सडकको घर हेर्न गए। त्यो घर धेरै अगाडिदेखि नवदम्पतिको लागि बहालमा लिइएको थियो र त्यहाँ सजावट चल्दै थियो। यस दुई तले घरमा अहिलेसम्म खाली माथिल्लो तल्लाको सजावट मात्र पुरा भइसकेको थियो। टल्कदो भुइँ भएको हलमा भेनिसियल मेचहरू, पियानो र स्वरलिपि राख्ने सेन्डल थियो। जताततै रोगनको गन्ध थियो। भित्तामा सुनौलो फ्रेमभित्र एउटा ठूलो तेलचित्र झुन्ड्याइएको थियो। चित्रमा एउटी नाङ्गे आइमाई बिँड भाँचिएको बैजनी रङको फुलदानी लिएर उभिएकी थिइन्। धेरै राम्रो चित्र छ, आन्द्रेई आन्द्रेइचले बडो सम्मानपूर्वक दृष्टिले चित्रतिर हेर्दै भन्यो। त्यसपछि बैठक कोठा थियो। बीचमा गोल टेबल राखिएको थियो। चम्किलो निलो रङको कपडाले मोडिएका सोफा र आराम कुर्सीले कोठा सजाइएको थियो। सोफामाथि भित्तामा पादरी आन्द्रेईको एउटा ठूलो फोटो झुन्ड्याइएको थियो। फोटोमा तकमाहरू र आफ्नो विशेष टोपी लगाइएको थियो। त्यसपछि उनीहरू खाने कोठा र सुत्ने कोठामा गए। यस मध्यम प्रकाशमा सँगसँगै जोडेर दुईवटा खाटहरू राखिएका थिए। यस्तो लाग्थ्यो यो कोठा सजाउनेहरूले ठानेका थिए यहाँ जीवन सधैँ सुखी हुनेछ, अन्यथा हुनै सक्दैन। आन्द्रेई आन्द्रेइचले नाथ्यालाई कोठा देखाउँदै थियो। उसले आफ्नो हातले नाद्याको कम्मर समातेको थियो। तिनी आफूलाई कमजोर र दोषी जस्तो अनुभव गर्दै थिइन्। यी सब कोठाहरू, खाटहरू, आराम कुर्सीहरू देखेर घृणा लाग्थ्यो। नाङ्गी आइमाईको चित्र हेर्दा तिनलाई बान्ता होला जस्तो भइसकेको थियो। आन्द्रेई आन्द्रेइचलाई प्रेम गर्दिनथिन्, हुन सक्छ कहिले प्रेम पनि गरेकी थिएनन् भन्ने कुरा अब तिनलाई स्पष्ट भइसकेको थियो। तर कसलाई कसरी यो कुरा भन्ने हो, फेरि भन्नु नि कहिले, यी सब कुरा तिनले बुझ्न सकिरहेकी थिएनन् र रात दिन तिनी यिनै कुराहरू सोच्ने गर्थिन्। उसले तिनको कम्मरमा हात राखेको थियो र बडो स्नेहपूर्व तथा विनीत तरिकाले तिनीसँग कुरा गर्दै थियो। आफ्नो यस नयाँ घरमा तलामाथि गरिरहेको आन्द्रेई निकै प्रसन्न देखिन्थ्यो।